हेलो दर्शक नमस्ते साथीहरू, स्वागत छ तपाईँहरू सबैजना वाइटी फ्यामिलीलाई मेरो धनकुमारी युट्युब च्यानलमा छ साथीहरू। सदा चाहिँ आज पनि मैले मेरो भान्साको पकाउन आइटम चाहिँ लिएर आएको छु साथीहरू। आज चाहिँ म मेरो भान्सामा के चाहिँ बनाउनु गइरहेको छु भने साथीहरू हेर्नु होला है त। आजको मेरो पकाउन नयाँ नयाँ रेसिपी आएको छ, नयाँ रेसिपी बनाउँदैछु। ल साथीहरू सबैजनाले भिडियोलाई पुरा वाच गरेर सपोर्ट गरिदिनु होला अनि राम्रो नराम्रो के कस्तो हुन्छ कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ आज मेरो भान्साको आज नयाँ रेसिपी छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रै बारीमा फलेको, यति मजाले फलेको छ नि साथीहरू मेरो करेसा बारीमा। सो मैले टिपेर ल्याएर चाहिँ आज म यसको पकवान बनाउनु गइरहेको छु साथीहरू। कसरी बनाउँदैछु एकदम सिम्पल सिम्पल तरिकाले हेरिदिनु होला है त साथीहरू। साथीहरू आजको मौसम फेरि यति राम्रो छ कि देख्न सक्नुहुन्छ, यस्तो मिठो हावा आइरहेछ, यति शीतल आइरहेछ, बाफ्रे। हाम्रो चाहिँ यहाँ माथि झ्यालबाटको दृश्य साथीहरू, यति मजाको चिसो हावा आइरहेको छ नि। ओके साथीहरू, म चाहिँ यसलाई काट्न गइरहेको छु। मेरो यहाँनिर रेडी भइसकेको छ, सिम्पल तरिकाले बनाउनु गइरहेको छु है त साथीहरू। हेर्नु होला ल कस्तो बनिन्छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ सबै काटेर रेडी बनाइसकेको छु। म चाहिँ यसलाई पखाल्न गइरहेको छु साथीहरू, पानीमा पखाल्न गइरहेको छु। देख्न सक्नुहुन्छ मैले यसको बीजहरू जति पनि नराम्रो जति छुट्याएर निकालिदिइसकेको छु। यसलाई म राम्ररी पखाल्छु साथीहरू। देख्नुहुन्छ साथीहरू, पखालिसके। यसो गर्दा चाहिँ कस्तो हुन्छ भने यसको अलिकति तितो पनि कम हुन्छ, सब पखालिने पनि तितो पनि कम हुन्छ नि त। मैले देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ सबै धोएर रेडी बनाइसकेको छु। मैले मजाले यो निचोरेर पानी निकालिसकेको छु यसको चाहिँ, देख्न सक्नुहुन्छ। म यसलाई चाहिँ पकाउन गइरहेको छु साथीहरू। म चाहिँ कराई बसालिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ मेरो कराई चाहिँ तातिँदैछ। यसमा चाहिँ मैले थोरै तेल लगाएँ साथीहरू, यसलाई तार्नको लागि। हामी करेलालाई तार्नको लागि चाहिँ तेल लगाउनु पर्यो साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ तेल खरिसकेको छ साथीहरू। अब म चाहिँ यहाँ करेलालाई तार्न गइरहेको छु। यसमा चाहिँ हामीले साथीहरू थोरै थोरै के जति राखौँ बेसार। म करेलालाई भुट्न गइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। हामी यसको थोरै पानी निस्किन्जेलसम्म एकछिन भुट्ने साथीहरू, देख्न सक्नुहुन्छ। हामीले करेलाको पानी निस्किन्जेल भुट्ने हो, देख्न सक्नुहुन्छ। यो हामी यसलाई सुक्ने गरी एकछिन यत्तिकै नछोपिकन पकाउँ, 2-3 मिनटसम्म पकाउँ साथीहरू। ओके, देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ लगभग लगभग हाफ कुक चाहिँ भइसकेको छ हाम्रो करेले चाहिँ। अब म यसलाई निकाल्न गइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ लगभग लगभग हाफ चाहिँ पाकिसकेको छ करेला। अब हामी हाफ चाहिँ फेरि बादमा पकाउनेछौँ, देख्न सक्नुहुन्छ। र अर्को तेलमा चाहिँ साथीहरू अब हामीले यसको अब म यसको चाहिँ बनाउँदैछु साथीहरू। म यसमा चाहिँ अब थोरै पड्काउने मसला लाउँदैछु साथीहरू। मैले थोरै जिरा पड्काइदिएँ साथीहरू यसमा, देख्न हुन्छ साथीहरू, अब चाहिँ मैले यसमा लसुवा र अदुवाको चाहिँ मसिनो गरी काटेको चाहिँ यसलाई म भुट्न गइरहेको छु साथीहरू। अनि यसमा चाहिँ साथीहरू यो के भन्छ यसको, यसले एकदम टेसिलो बनाउँछ, यो लाउन गइरहेको छु। के भन्छ यो पहाडतिर पाउँछ, यो पुरा उक्लिन्छ हौ, देख्न सक्नुहुन्छ साथीहरू। सेतो तिललाई पनि मैले भुटिदिएँ थोरै, त्यसको लागि चाहिँ हाम्रो सबै खरिसकेको छ साथीहरू। अब म यसमा चाहिँ हल्का प्याजलाई भुट्दैछु है। मैले प्याजको लागि काटेर आएको थिएँ, यसमा त्यो प्याजलाई भुट्दैछु। अनि देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ हाम्रो बारीमा फलेको रहेछ अकबरे राँगे, यसलाई नै म चाहिँ चलाउनु गइरहेको छु साथीहरू। यहाँ लगाइदिएँ, भुटिदिँदैछु। खोर्सानीलाई पनि प्याजसँगै म भुटिदिँदैछु। किन केटाकेटीले त खाँदैन करेला, सो हामी खानुको लागि चाहिँ पिरो लाउँदैछु। देख्न सक्नुहुन्छ साथीहरू। यसलाई चाहिँ म थोरै तिखार लाउन आउँदैछु साथीहरू, कलरको लागि। My God, देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ प्याज लगभग लगभग सबै मसलाहरू पाकिसकेको छ। अब चाहिँ म यसमा थोरै चाहिँ धनियाँ पाउडर लाउँदैछु, थोरै सब्जी मसला लाउँदैछु साथीहरू। ओके साथीहरू, अब चाहिँ हाम्रो यहाँ लगभग लगभग सबै पाकिसकेको छ। म चाहिँ यसलाई यहाँ लगाउनु गइरहेको छु। पारेर राखेको करेलालाई लाउँदैछु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले सबै मिसाइसकेको छु। देख्न सक्नुहुन्छ मेरो यहाँनिर लाइट अफ भइरहेको रहेछ। देख्न सक्नुहुन्छ हाम्रो करेलाको अचार चाहिँ बनिँदैछ साथीहरू। हामी चाहिँ अलिकति थोरै पानी राखेर साथीहरू, अघि हाफ बोइल हामीले थोरै हाफ भएकोलाई चाहिँ अब हामी यसरी गरेर पकाइदिउँ साथीहरू, एकछिन छोपेर अब पुरा कुकको लागि। ओके साथीहरू, अब चाहिँ लगभग लगभग मेरो करेलाको अचार तरकारी चाहिँ रेडी भइसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी बनाएर खानुभयो भने चाहिँ साथीहरू अलिकति टेस्ट भिन्दै हुन्छ र अलिकति के हुन्छ भने तितोपन पनि कमी हुन्छ। सो साथीहरू यसरी बनाएर खानु होला हजुरहरूले। मेरो चाहिँ लगभग करेलाको चाहिँ यो अचार तरकारी चाहिँ रेडी भइसकेको छ। अनि चाहिँ साथीहरू यता मेरो अर्को पाक्दैछ, यो चाहिँ के हो भने मैले पनि चिनेको त छुइनँ साथीहरू है। यो चाहिँ हाम्रो पहाडबाट आएको थियो। यो पुटुका पुटुका अरे खै के हो पुटुका भनेर को नि, एकदम भिटामिन हुन्छ रहेछ। देख्न सक्नुहुन्छ यसमा यति धेरै मासु चाहिँ एकदम रातो र कालो, यति धेरै यसको चाहिँ रातो हो मासु चाहिँ एकदम। यो चाहिँ यत्रो साइजको आएको थियो। सो यो चाहिँ एकदम भिटामिन हुन्छ अरे, यसमा चाहिँ तागत हुन्छ अरे, त्यही भनेर चाहिँ हामी चाहिँ बनाउँदैछौँ। हामीलाई चाहिँ यो पहाडबाट पार्सल आएको थियो साथीहरू। हामी चाहिँ यसलाई परपरी भुटेर खाँदैछौँ। यसको चाहिँ सुप खायो भने चाहिँ राम्रो हुन्छ अरे भन्छन्, तर मलाई चाहिँ अलिक मन परेन। सो म चाहिँ यसलाई भुटेर बनाउँदैछु साथीहरू, यत्तिकै भुटेर खान गइरहेको छु। यो पुटुका भन्ने जन्तु चाहिँ के रहेछ त साथीहरू, चिन्नु होला साथीहरू, भनिदिनु होला के रहेछ यो। मैले सोद्धाखेरि चाहिँ पुटुकाको मासु हो भन्नुभयो, अब के को मासु हो थाहा छैन। मासु चाहिँ मासु नै रहेछ। म त्यसलाई एकदम परपर बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोस् ल। सुक्खा सुक्खा देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ नर्मली सिम्पल सिम्पल पुटुकाको मासु चाहिँ यस्तो हुँदैछ। यत्तिकै भुटेर खानु लागेको साथीहरू। यो चाहिँ एउटा पहाडमा पालिने जन्तु हो कि पन्छी हो खै, हामीलाई त यत्तिकै पार्सल आएको थियो। सो म चाहिँ बनाएर खान लागेको छु। तेलहरू फ्याँकेर भुट्छु। म चाहिँ यहाँ प्याज लसुन अदुवा सबै लगाएँ साथीहरू, त्यो भुटेर बनाउँदैछु।
मासु भनेपछि सिम्पल पकाउँदा पनि मिठो नै मिठो त्यसो त। यसरी बनाएर खानुहोस् साथीहरू, यति मिठो हुन्छ नि सब्जी करेलाको। हुन त हामीले जसरी खाए पनि मिठो नै हुन्छ, तर यसरी खाँदा चाहिँ अलिकति करेलामा चाहिँ तिखा कडकपन चाहिँ आउँछ है साथीहरू, देख्न सक्नुहुन्छ। एकदम दामी सिम्पल सादा कुटुकाको मासु है साथीहरू। ल म यत्तिकै खाने अरे यो चाहिँ अब हो। यसलाई धेरै धेरै मसला पनि चाहिँदैन अरे यसमा, किनभने यसमा भिटामिन आफैमा खुदै छ अरे यो मासुमा चाहिँ पुटुकाको। सो मैले चाहिँ यसमा मसला केही हाल्दिनँ साथीहरू, यत्तिकै खानुपर्ने भयो। सो अब यति भन्दै साथीहरू आजको मेरो चाहिँ भान्साको पकाउनुबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त।